छक्का पन्जा ब्लकबस्टर भएपछि निर्माता तथा अभिनेता दीपकराज गिरीले होम प्रडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट नयाँ फिल्म निर्माण गर्ने भएका छन्। शीर्षक तय भइ नसकेको सोसियल ड्रामा फिल्मको छायांकन भदौदेखि सुरु हुने र प्रदर्शन फागुनमा गर्ने तयारी रहेको छ। आगामी फिल्मबारे उनले भने, भदौदेखि सुटिङ थालेर फागुनमा रिलिज गर्ने तयारीसहित फिल्मको प्री प्रडक्सन सुरु भएको छ। चाँडै विस्तृत कुरा तय हुनेछन्। सामाजिक कथावस्तुमा बन्ने यो फिल्मलाई लिएर दीपक उत्साहित रहेका छन्। लगातार हिट फिल्म दिइरहेका आमा सरस्वती मुभिजमा छक्का पन्जा टोली नै निरन्तरता पाउँछन् या पाउँदैनन् यसबारे निदो भइसकेको छैन। वैशाख 1 गतेदेखि नै सञ्चालन गर्ने तयारी रहे पनि निर्माण कार्य ढिलो हुँदा सम्भव नभएको दीपकले बताएका छन्। अब साउन 1 गतेदेखि सञ्चालन हुनेछ, जसले गर्दा भदौमा आउने फिल्म प्रदर्शनमा सजिलो हुनेछ, उनले यस्तो बताएका छन्। तपाईँहरू पनि दीपकराज गिरीको निर्माणमा रहेको नयाँ चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त, धन्यवाद। खुसी रहनुहोस्, सुखी रहनुहोस्।